हेलो साथीहरू, एउटा सरले भन्नुभएको छ कमेन्ट मार्फत कि सर मैले मर्चेन्टेड ब्याङ्कको हैन मोबाइल ब्याङ्किङ चलाउँदैछु, तर कुनै पसलमा जान्छु सामान किन्न तर क्युआर स्क्यान भइरहेको हुँदैन, त्यस्तो समस्या के हो, किन हुँदैन त्यो सोध्नु भएको छ। त्यो सरको कमेन्टको रिप्लाई आजको भिडियोमा दिनेछु। र साथसाथै साथीहरू, तपाईँहरू मर्चेन्टेड ब्याङ्क युज गर्दै हुनुहुन्छ र साथसाथै मर्चेन्टेड ब्याङ्क खोल्नु भएको होला भने साथसाथै तपाईँहरूले हेलो सिम कार्ड पनि युज गर्दै हुनुहुन्छ होला। र कति साथीहरूले हेलो सिम कार्ड युज गर्दै हुनुहुन्छ भने तपाईँलाई पक्कै थाहा भइसकेको होला र थाहा भएको छैन भने साथीहरू आजको भिडियोमा सम्पूर्ण तरिका सिकाउने छु। र तपाईँहरू हेर्नुहुन्छ भने मलेसियामा 40-50 रिङ्गेटमा एउटा सिम कार्ड लिनुहुन्छ, डाटा प्याकेज लिनुहुन्छ, तर एक महिनासम्म पनि जाँदैन। र आजको भिडियोमा म तपाईँहरूलाई यस्तो डाटा प्याकेज तपाईँहरूलाई हेराउने छु लाइभ प्रुफ। सो तपाईँहरू एक महिनाभन्दा नि बढी जान्छ तर त्यो सकिँदैन र तपाईँहरूलाई कम मूल्यमा तपाईँहरूले बढी रिचार्ज डाटा प्याकेज लिन सक्नुहुन्छ। सो आजको भिडियोमा सम्पूर्ण तरिका सिकाउने छु र कसरी लिन्छ र कुन सिम कार्ड युज गर्नुपर्छ। सो तपाईँहरू भिडियोलाई अन्तसम्म हेर्नुहोला र मलेसियामा बस्नुभएको साथीहरूको लागि बेस्ट मोस्ट इम्पोर्टेन्ट हो। सो र मेरो युट्युब च्यानलमा फर्स्ट टाइम भिजिट गरिदिनुहुन्छ प्लिज मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु, बेल आइकनलाई प्रेस गर्नु। So let's start. So साथीहरू, म आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु र तपाईँहरूलाई म आज जाँदैछु हेराउन कि कसरी हेलो सिम कार्ड युज गर्दै हुनुहुन्छ भने कसरी तपाईँहरू डाटा प्याकेज 35 रिङ्गेटमा मात्र 100 जिबी डाटा प्याकेज। अब कति साथीहरूलाई फेक पनि लागेको होला। सो म तपाईँहरूलाई लाइभ प्रुफ हेराइरहेको छु र म पनि यही डाटा युज गरिरहेको छु र म तपाईँहरूलाई साथीहरू म हेराउन गइरहेको छु कसरी मर्चेन्टेड हेलो सिमको डाटा प्याकेज खरिद गर्ने। सो तपाईँहरू फोन कल्समा जानुहोला, यहाँ तपाईँहरू लेख्नुहोला *123# लेख्नुहोला र यहाँ डायल गर्नुहोला। गरिसकेपछि साथीहरू तपाईँहरूको यस्तो खालको इन्टरफेस आउँछ र यहाँ हेर्न सक्नुहुन्छ यो तपाईँको जुन सिम कार्डको हेलो सिम कार्डको नम्बर र त्यो सबै माथिमै आइहाल्छ, तपाईँको कति पैसा ब्यालेन्स पनि चेक गरेर भइहाल्छ। र यहाँ हेर्न सक्नुहुन्छ तपाईँ टप अप डाटा आइडिडी, र तपाईँहरू डाटा प्याकेज किन्नु चाहनुहुन्छ भने यहाँ 2 नम्बर 2 लेखेर सेन्ड गर्नुहोला। गरिसकेको साथीहरू यस्तो खालको इन्टरफेस आउँछ। त्यसपछि तपाईँहरूलाई साथीहरू यहाँ हेर्न सक्नुहुन्छ बेस्ट 35 100 GB free local calls 5G hotspot र 35। अब यहाँ के भन्दैछ बेस्ट तपाईँ 35मा के भन्दैछ 100 जिबी डाटा 100 जिबी तपाईँलाई दिन्छ हैन, फ्री लोकल कल्स। यहाँ मलेसियाभरि तपाईँले जति कल गर्नुभयो लोकलमा, लोकल नम्बरमा, मलेसियाको लोकल नम्बरमा तपाईँलाई फ्री पाउनुहुन्छ एक महिनासम्म। र यहाँ हेर्न सक्नुहुन्छ 5G hotspot, यहाँ हेर्न सक्नुहुन्छ 30 RM 35, 35 रिङ्गेटमा मात्र तपाईँहरूलाई 30 दिनको लागि एक महिनाको लागि तपाईँहरू एक महिना लोकल कल फ्री गर्न सक्नुहुन्छ र 100 जिबी डाटा प्याकेज लिनुहुन्छ प्लस 5 जिबी हटस्पट पनि कनेक्ट गरेर दिनु सक्नुहुन्छ। त्यस्तै 2 नम्बरमा सेकेन्ड प्याकेज छ साथीहरू बेस्ट 30 डेज हैन 28 जिबी। तपाईँहरूले 30 दिनको लागि फेरि अर्को प्याक छ, तपाईँहरूले के गर्नु पर्यो 30 रुपियाँको हैन 30 रुपियाँको 28 जिबी मात्र लिनुहुन्छ, 28 जिबी मात्र। यदि तपाईँ कति साथीहरू हुँदैन 35 रुपियाँ त 30 रुपियाँमा पनि किन्न सकिन्छ नि, त 28 जिबी मात्र तपाईँले दिन्छ। अब तपाईँको इच्छा अनुसार कति रुपियाँ छ त्यो अनुसार चाहिँ तपाईँहरू खरिद गर्न सक्नुहुन्छ। त्यस्तै 3 नम्बरमा 10 डेजको लागि 10 रुपिजमा 12 जिबी डाटा प्याकेज दिइरहेछ। त्यस्तै छ 5 रिङ्गेटमा 5 डेजको लागि 8 GB data package. So sir तपाईँले कमेन्ट गरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। र साथसाथै तपाईँहरूले यदि मर्चेन्टेड ब्याङ्क युज गर्दै हुनुहुन्छ भने तपाईँले मैले एउटा कुरा भन्न जाँदैछु कि सर मलेसियामा हेर्नुहुन्छ भने धेरै धेरै ब्याङ्क छ, तर मर्चेन्टेड ब्याङ्क त्यति मान्छेहरूले युज गर्दैन। यहाँ बढी युज गर्ने हेर्नुहुन्छ भने मे ब्याङ्क, आरएचबी ब्याङ्क, सिआइबी, पब्लिक, यो ब्याङ्कहरू सब धेरै युज गरिरहेको हुन्छ मान्छेहरू। र मर्चेन्टेड ब्याङ्क र यहाँको मान्छेहरूले युज गरिरहेको हुँदैन, किनकि यहाँको मान्छेहरू लोकल मान्छेहरू के गर्छ मे ब्याङ्कहरू भयो यो सब ब्याङ्कहरू युज गर्छ। फोरेनर मान्छेहरू हुन्छ धेरै जसो, त्योहरू मान्छेको मात्र खाता खोलाइदिएको हुन्छ मर्चेन्टेड, जस्तै कि म पनि खोलेको छु, यहाँ हेर्न सक्नुहुन्छ। र तपाईँले भन्नुभएको छ कुनै पसलमा जान्छु भने मर्चेन्टेड ब्याङ्कबाट केही सामान पसलबाट क्युआर स्क्यान भइरहेको हुन्छ। यो खासमा यही हो सर कि म पनि सामान किन्न गएको थिएँ र मैले ट्राई गरेँ, तर यो मर्चेन्ट ब्याङ्कमा त्यो सोको लागि मात्र क्युआर दिएछ तर स्क्यान भइरहेको हुँदैन। मेरोमा पनि खाता खोलेको छ, म दुईवटा ब्याङ्क एकाउन्ट चलाइरहेको छु। अहिले मलेसियामा भएर मर्चेन्टेड ब्याङ्क र एउटा मे ब्याङ्क चलाइरहेको छु, तर कुनै पसलमा गएँ मे ब्याङ्कबाट पे गरेँ भने क्युआर स्क्यान भइरहेछ तर मर्चेन्टेडमा भइरहेको छैन। सो तपाईँहरू मर्चेन्टेड ब्याङ्क चलाउँदै हुनुहुन्छ भने त्यो कुरा तपाईँले नर्मली कुरा थाहा भने यदि चलाउँदै हुन्छ स्क्यान हुँदैन, किनकि त्यो खालि सोको लागि मात्र क्युआर कोड छ। मैले धेरै ट्राई गरेँ, धेरै मैले खोजेँ, तर पनि त्यसको अप्सनै केही भेटेन कि मर्चेन्ट ब्याङ्कमा किन क्युआर स्क्यान भइरहेको छैन। र मैले खोजेँ, मैले सोधेँ पनि, कस्टमर केयरमा पनि कुरा गरेको थिएँ, तर स्क्यान भन्ने सोको लागि यस्तै हो, तर धेरै जसो त्यो स्क्यान भइरहेको छैन। अब के हो भने त्यसको त्यो भित्रैमा होला हैन। सो साथीहरू, म तपाईहरुलाई सम्पूर्ण तरिका सिकाइसकेको छु। सो कस्तो लाग्यो प्लिज आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला र मेरो युट्युब च्यानलमा फर्स्ट टाइम भिजिट गरिदिनु, प्लिज मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु, बेल आइकनलाई प्रेस गरिदिनु होला र फेरि भेट्ने साथीहरू तपाईहरुलाई म नेक्स्ट भिडियोमा।